अब रविले के के गर्छ भनेर ल जेलमा हालिदिरहेछ यिनीहरूले।
हजुर
अब यही पारा हो भनेदेखि हामी पनि एकचोटि रवि लामिछानेको पार्टीलाई भोट हाल भनेर गाउँ गाउँमा, घर घरमा, देश देशमा गएर भाषण गर्ने, भोट माग्नुपर्ने अवस्था आएको छ।
हजुर,
अब यो काङ्ग्रेस र एमाले नगरेपछि अब जनताको आशा भनेको घन्टी।
घन्टी होइन, तपाईँले त आज त खुलेर बोल्नुभयो त घन्टी रवि लामिछानेमा के देख्नुभयो तपाईँले त्यस्तो
अब रवि लामिछानेको भिजन भनेको उनलाई काम गर्ने अवसर त दिएन। हिजो गृहमन्त्रीमा जानै हुँदैन थियो, त्यो गल्ती गरेँ मैले, पहिलाको पहिलाको उसमा पनि भनिसकेको छु, जानुहुन्थेन।
भन्नुभएको गल्ती गरेर जानुहुन्थेन उनी। हजुर
अब जनता खुसी भनेको रवि लामिछानेसँग छन्।
हजुर,
अब हामी सबैजना मिलेर घन्टीलाई अगाडि बढाउनु पर्यो र अनि युवामय देश बनाउनु पर्यो।
पर्यो
रविलाई एक मानव सरकार कसरी आउँछ यतातिर लाग्नु पर्यो। रविजीलाई जेलमै राख्यो भने झन् बढी मत आउँछ, मत आउँछ।
मत आउँछ।
रवि जेलमा बसेर डराउनु पर्दैन तपाईँ, हामी छौँ, तपाईँ जस्तो हजारौँ रवि अब हामी निस्किसकेका छौँ।
हजुर
तपाईँले जति बोल्न त हामीलाई अहिले आउँदैन, जान्दैनौँ।
हजुर
भोलि गर्दै भन्दै जाँदाखेरि आउँछ पनि होला।
हजुर,
तपाईँको पक्षमा, तपाईँको लहरमा हामी यो 77 जिल्ला घुमेर हामी एउटा अभियानका रूपमा चाहिँ तपाईँको पछाडि लाएर तपाईँलाई निर्वाचन सफल गराउनुतिर हामी अब युवाहरू हामी लागि पर्छौँ।
लागि पर्छौँ भन्नुभयो।
यिनीहरू सुध्रेनन्, यिनीहरूलाई अवसर नदिए होइन।
होइन, तपाईँलाई डर हुँदैन? काङ्ग्रेसमा यत्रो वर्ष सक्रिय सदस्य हुनुहुन्छ, तपाईँलाई त्याग्नु भएको छैन, भोलिबाट पार्टीबाट तपाईँलाई निष्कासन गर्न सक्छ, तर तपाईँ खुलेर रवि लामिछानेको प्रशंसा गरिरहनु भएको छ। रवि चाहिँ के एउटा देशलाई चाहिएको आँटिलो हो?
ल एकदम रवि जस्तो आँटिलो गृहमन्त्री यो देशलाई खाँचो छ, प्रधानमन्त्री बन्नुपर्छ।
गृहमन्त्री हुन्, मन्त्री
डर त मान्ने कुरै भएन नि सर। अब हिजो डराउँछु भनेर गएका भए ती भाइ बहिनीहरूको ज्यान पनि जाँदैन थियो। देशको लागि केही गर्छौँ भनेर गए, भोलि पार्टीले कारबाही गर्ला, अब मौका पऱ्यो यिनका गुन्डाले भोलि गुन्डा गरिदिएर हामीलाई मार्न। म एउटा मऱ्यो भने नि म जस्तो लाखौँ मैले बनाइसकेको छु देशमा, यसमा हामीलाई केही पनि डर छैन।
जस्तै छ नि रवि लामिछानेलाई तपाईँले भन्नुभयो रवि लामिछानेको हाइट अहिले एकदम बढिएको अवस्था छ, तर उनलाई त सहकारी ठगका मेन नाइके, मेन व्यक्ति भनेर राखिरहेको छन्। हेर्नुहोस् त, मुद्दा पनि यति धेरै चलाइदियो कि सम्पत्ति शुद्धिकरण।
अब अहिले बनेको यो कार्की सरकारलाई पनि म के आह्वान गर्न चाहन्छु भने, उहाँहरूसँग आह्वान पनि हो, एउटा अनुरोध पनि गर्न चाहन्छु।
हजुर
यदि रवि दोषी नै छ भने हामीले त प्रमाण केही पनि भेटेकै छैन, यो आम जनताले भेटेकै छैन। तपाईँहरू प्रमाणित गर्नुहोस्, उनलाई जेल अब 18 वर्ष 16 वर्ष कति राख्नुपर्छ राख्नु, छानबिन गर्नुहोस् तुरुन्तै।
राख्नु।
यिनीहरूले त गरेन। तपाईँहरूले अब अहिले बनेको नयाँ सरकारले, सुशीला कार्कीजीको सरकारले छानबिन गरेर तुरुन्तै एक महिनाभित्र यो मुद्दाको फर्सट गर्नुपर्छ।
हजुर,
यसरी अल्मल्याएर जेलमा राख्नु पाइँदैन। जेलमा राखिरहने हो भने यो सहकारीबाट यति यति खाएको भने प्रमाणसहित जनतालाई, आम जनतालाई, नेपाली जनतालाई तपाईँहरूले यो बुझाइदिनु पर्यो।
तर उहाँलाई त सहकारीमा त फेरि काहीँ पनि ल्याप्ची हानेका छैनन्, काहीँ त प्रमाणै भेटेको छैनन्।
अब प्रमाण भेटिएकै छैन भन्छ,
फेरि तपाईँकै गगन भन्नुहुन्छ मसँग प्रमाण छ, देखाइदिउ देखाइदिउ भनेको प्रमाण लिएर कहाँ भागे खोइ कुनी।
एउटा कागजको टुक्रो यस्तो कोटो खल्तीबाट झिकेर यो प्रमाण भनेर हुन्छ, पढेर सुनाउनु पर्यो नि त, आम जनतालाई देखाउनु पर्यो नि मिडिया मार्फत।
फेरि छानबिन समितिले त रवि त दोषी छैनन्, कतैबाट लिएकै छैनन्।
छैन भनेर त प्रमाण दिएको
रविले सहकारीबाट कतै ल्याप्ची हानेका छैनन्, व्यक्ति रवि लामिछानेले कतै गरेका छैनन्।
यो कुरा केही पनि होइन रहेछ। हामी पनि हिजो भ्रममा थियौँ। हुन त मैले सुरुदेखि नै रविको विषयमा सपोर्टै पनि गरेँ होइन।
हजुर
रवि दोषी हो भने कारवाही गरिहाल पनि मैले धेरैचोटि भनिसकेको छु है, भनिसकेको छु।
भन्नुभयो।
अब त्यो सरकार गयो, अब नयाँ सरकारले त यसो निष्पक्ष छानबिन त गर्नु पर्यो नि त।
होइन, काङ्ग्रेस र एमाले किन डर हो रविसँग? यति धेरै डर चाहिँ किन थिए?
यिनलाई केही पनि होइन, हामी सत्ताबाट च्युत हुन्छौँ, रवि आयो भने हामीले कहिले पनि त्यो सत्ता अब देशमा लुट्न पाइँदैन।
हजुर,
अब रवि चाहिँ सत्ता लियो भनेदेखि त लुट्ने अवसर हामीलाई आउँदैन भनेर यिनीहरूले दमन गरेर राख्न खोज्या हो। हामीले भन्नुपर्दाखेरि सबै कुराहरू यथार्थ रूपमा बुझ्दाखेरि रवि निर्दोष हो, रवि ठग होइन।
रवि निर्दोष है, ठग होइन। तर यहाँ त हेर्नुहोस् न, काङ्ग्रेसमा त्यत्रो माया राई छ, धनराज गुरुङको श्रीमती, ऋषिकेश पोखरेलको श्रीमतीहरू, त्यसपछि माया राईहरू, त्यसपछि जीबी राई नै कुराहरू छ। त्यहाँ काङ्ग्रेस निकटका धेरै व्यक्तिहरूले त्यहाँनिर पैसा जो सहकारीबाट सदस्य भएका छन्, ल्याप्ची हानेका छन्, सहकारीका सञ्चालक हुन्, 10 करोड 15 करोड अपचलन गरेका छन्, तिनीहरूलाई चाहिँ एकै दिनमा धरौटी एकै दिनमा छोडिएको अवस्था छ। रवि लामिछानेलाई उच्चले छोड्यो होइन, जिल्लाले छोड्यो, फेरि उच्चमा लगेर चाहिँ के भन्छ पक्राउनु पर्छ भनेर धरौटी चारै ठाउँबाट छोडाएर 2-3 करोड धरौटी लिएर पनि फेरि लगेर राखिएको अवस्था छ। किन यस्तो गरियो? अरूलाई चाहिँ लाग्ने कानुन, अरूलाई चाहिँ फ्री लाग्ने कानुन, रविलाई मात्रै चाहिँ कानुन लाग्ने हो यो देशमा?
आम जनतालाई त्यो हिजो शेरबहादुरजीको घरमा डढेको पैसा कहाँबाट आयो त्यो पनि सबै कुरो पत्ता लगाएर, तिनको जागिर छैन, तिनको कुनै उद्योग छैन नेपालमा, कल कारखाना केही छैन, बिजनेस व्यापार केही छैन, त्यो पैसा कहाँबाट आयो त्यो पनि त छानबिन हुनु पर्यो नि त।
हजुर हजुर, छैन छैन छैन।
त्यो छानबिन हुनु पर्यो।
त्यो तपाईँको चाहिँ नि उनको छोराको बिहामा 70-80 करोड खर्च भयो भनेर सबै मिडियाबाजी आयो, छापछाप्ती आयो।
त्यो मिडियाहरूमा आयो, छापछापी आयो,
त्यो पैसा खर्च गर्ने पैसा कहाँबाट आयो त? प्रधानमन्त्रीको तलबले त यो सबै कुरो त पुग्दैन।
पुग्दैन।
प्रधानमन्त्रीको घरमा त पाहुना नै आउँछ नि, चियापानमा ठिकै हुन्छ त्यो।
हजुर,
खानतलासी गरेर रविको मात्रै होइन कि केपी ओलीको पनि हुनु पर्यो, शेरबहादुरको पनि हुनु पर्यो, आर्जुको हुनु पर्यो, गगन थापाको पनि हुनु पर्यो, झलनाथको पनि हुनु पर्यो, प्रचण्डको पनि हुनु पर्यो, यी सबैको हुनु पर्यो। र रविलाई मात्रै चाहिँ छानबिन गर्नुपर्छ भनेर रविले के खाइदिएछ?
तर रविलाई मात्रै त गरियो हेर्नु, तर खायो अरे सहकारीको हेर्नु त त्यत्रो पैसा
खाएको भए तथ्य प्रमाण गरेर मुद्दा फर्सट गर्दै उनीहरूलाई किनारा लगाइदियो ठिक छ। उसले खाएको भए उसले पनि कारबाहीको भागी हुनुपर्छ।
उसलाई त झन् अझ
सञ्जाल बन्द गर्न हुँदैन। केपी ओलीलाई गाली गर्यो भन्दैमा सामाजिक सञ्जालै बन्द गर्ने, शेरबहादुरलाई गाली गर्यो भने सामाजिक सञ्जाल बन्द गर्ने पाइन्छ? यो
फेरि लोकतन्त्र गणतन्त्रको देश भनेर।
लोकतन्त्र गणतान्त्रिक मुलुक रे सामाजिक सञ्जाल चाहिँ बन्द रे। यो त निरङ्कुशता जाने राणा शासन जस्तो भएन। त्यही भएर अब म धेरै यो विषयमा ऊ पनि गर्दिनँ, तपाईँलाई छोटकरी भने शेरबहादुरजी डडेलधुरा गएर बस्ने, ओली गएर उहाँ भैँसी पाल्ने झापामा, अब 25 वर्षपछि मात्रै मलाई बुढो भन्, नत्र भने म युवा हुँ भनेर भन्थे।
हजुर,
युवाले त गएर भैँसी पाल्ने नि त्यहाँ गएर।
यहाँले
यस्तो चुनावमा भाग लिन जानुपर्छ, गएन भनेदेखि त पानी मरुवा डर छेरुवा पनि हुन्छ। अनि यो लोकतन्त्रलाई स्वीकारेको पार्टी नै हुँदैन, हुतियारा हुन्छ चुनावमा भाग लिन जाने।
हुतियारा। हजुर
अनि शेरबहादुर देउवा, आर्जु राणा, अनि त्यसपछि गएर यी बुढा बुढा यो सबैको नाम नल्याउँ, यिनले चुनावमा भाग लिने होइन, यिनले युवाहरूलाई टिकट दिने, युवाहरूलाई सक्रिय बनाउने, नयाँ नयाँ जो सुध्रिने, जनता कहाँ गएर माफ माग्ने।
हजुर, सुध्रिनी।
हिजोसँग डडेलधुरा जानु शेरबहादुर दाई, तपाईँलाई हामीले गर्ने सम्मान, हामीले दिने सम्मान छँदैछ, हामी आफ्नो ठाउँमा दिन्छौँ।
हजुर हजुर,
आफ्नो रुवाखोला पुर्ख्यौली गाउँमा जानुहोस्, आनन्द स्वच्छ हावापानीमा बस्नुहोस्, अलि वर्ष आयु तपाईँको लम्बिन्छ। उहाँलाई दिनुहोस्।
नत्र भने जेनजीले अहिले अस्कल्टो छोडेका थिए, अब चाहिँ चलाइन्छन्।
अब फेरि पनि गर्ने अब यिनीहरूले सम्भावना छ। अब यी चुप लाएर बसेर ल मलाई पार्टी सभापति चाहिएन, पार्टी तिमीहरू चलाओ भाइ हो भनेर छोडिदिएर आनन्दसँग उ गरे भए त हुन्थ्यो। कार्यवाहक चाहिँ उहाँकै फेभरको फेरि पूर्णबहादुर खड्कालाई।
हजुर,
अब गगन थापा विश्वप्रकाशले रहर गरिरहेको थियो नि त, ल तिमीहरू गर भाइ हो भनेर छोडिदिनु मिल्दैन, युवा नेताहरू हुन्।
नेताहरू अनि युवा नेताहरू हुन् होइन। यसका सक्रिय सदस्य हेटौँडा निवासी देवकोटा सर हुनुहुन्छ। लगभग 37 देखि 40 वर्ष काङ्ग्रेसमा सक्रिय सदस्य हुँदै काङ्ग्रेसलाई टेवा दिँदै आउनुभएका हुनुहुन्छ र उहाँ प्रखर वक्ता र समाजमा घटेका घटनाहरूलाई चाहिँ व्यतिथिहरूलाई प्रष्ट रूपमा धारणा व्यक्त गर्दै आउने व्यक्ति हुनुहुन्छ। देवकोटा सर, तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले तपाईँकोहरूको सरकार जब यो सत्ताबाट जेनजीको आन्दोलनपछि तपाईँहरूको सरकारबाट बाहिरिनु भएको छ, राजीनामा दिएका छन् र काङ्ग्रेस एमालेसँगै तपाईँहरू पनि बाहिरिनु भएको छ होइन, राजीनामा दिनुभएको छ तपाईँहरूकै सरकारले को टेवामा बुनेको सरकारले। यो जेनजी आन्दोलनपछि अलिकति जेनजीको भावनासँग शेरबहादुर देउवाले खेलेको, ओलीले खेलेको भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब युवाहरूमा आक्रोश व्यक्त गर्नु स्वाभाविक रूपमा हेर्छु मैले।
हजुर
यो ठुला दल भन्ने नेपाली काङ्ग्रेस मेरै दल र नेकपा एमालेका नेताहरूले पार्टीभित्र गद्दार गरे,
हजुर, गद्दार गरे, त्यसलाई स्वीकार्नुहुन्छ तपाईँ पनि?
हामी स्वीकार्छौँ, एकदम सहज र स्वीकार्नै पर्छ, स्वीकार्नुपर्छ।
स्वीकार्नै पर्छ, देखिएको कुरा हो होइन।
पार्टीभित्र निरङ्कुशता छाए यिनीहरूले, पार्टी उनीहरूको प्याउ प्राइभेट लिमिटेड भयो।
हजुर हजुर
शेरबहादुर दाईले काङ्ग्रेसलाई प्राइभेट लिमिटेड बनाउनु भयो, अब केपी ओलीले पनि एमालेलाई प्राइभेट लिमिटेडै बनाए जस्तो बुझ्छौँ हामीले। यसो बुझ्दाखेरि उहाँहरूको पार्टीको आन्तरिक कुरा सबै कुरो त हामीलाई याद हुँदैन।
हजुर
नेपाली काङ्ग्रेसभित्र चाहिँ नि शेरबहादुरजी सभापति दोहोऱ्याएर बन्नुभयो दोस्रो कार्यकालमा, त्यो हामी सबैले हिजो महाधिवेशनमा उहाँलाई अध्यक्ष सभापति बनाएका हौँ।
हजुर,
तर दोस्रो कार्यकालमा सभापति हुने बित्तिकै उहाँले पार्टीमा निरङ्कुशता लाद्नुभयो। उहाँको आफ्नो फेभरको मान्छेलाई भन्दा बाहेकको अरू पार्टीका कार्यकर्ताहरूलाई पार्टीभित्र कुनै गुनासो पनि सुन्नु भएन, त्यहाँ प्रवेश पनि दिनु भएन,
दिनु भएन, आफ्ना आसेपासे नाता गोतालाई नै हेरियो।
नातागोतालाई मात्रै हेर्नुभयो। अब हेर्नुहोस् न, समानुपातिक भनेको छ। अब शेरबहादुरजी पार्टी सभापति र बेला बेलाका प्रधानमन्त्री छ भइसकेका मान्छे, अब उहाँको श्रीमतीलाई फेरि चाहिँ समानुपातिकमा
7 चोटि 6 चोटि प्रधानमन्त्री भइसके, खाइसके, परराष्ट्र मन्त्री।
सदस्य बनाएर परराष्ट्र मन्त्री बनाउनु पर्ने यो होइन। आर्जु भाउजूभन्दा बाहेकका अरू उहाँभन्दा सक्षम महिलाहरू नेपालमा धेरै छन् काङ्ग्रेसभित्र, अरूलाई दिएको भए हामीलाई यो भित्र आक्रोश थिएन।
हजुर,
अब जेनजी भाइ बहिनीहरूलाई आक्रोश हुनु स्वाभाविक हो, यसलाई म स्वाभाविक रूपमा लिन्छु।
हजुर हजुर,
अब यो हामीले पनि बोल्न नसकेका कुराहरू अब बोले पार्टीबाट कारबाही पनि परिन्छ, अब के भन्छ क्रियाशील पनि हाम्रो खारेज गरिदिन्छन् यिनीहरूले होइन।
गरिदिन्छन् यिनीहरूले। हजुर
हामीले व्यक्त गर्न सके। म त बेला बेलामा तपाईँकै मिडिया मार्फत पनि कहिलेकाहीँ चाहिँ भन्ने गरेको छ, निरङ्कुशता छायो, जनताको मान्छेले जनताले चाहेकोलाई देऊ।
हजुर, दिउँ
मकवानपुरको नेता कसलाई छान्ने भनेर शेरबहादुरजीलाई थाहा हुँदैन नि, त्यो त हामी मकवानपुरवासीलाई थाहा हुन्छ नि।
हुँदैन, थाहा हुन्छ तपाईँहरू त्यहाँनिर घुलमिल हुनुभएको छ।
हामीसँग घुलमिल छ, यो कुन चाहिँलाई दिँदाखेरि टोलको विकास गर्छ, गाउँको विकास गर्छ, क्षेत्रको विकास गर्छ र केन्द्रमा गएर पनि केही कुरा बोल्छ भने त हामीलाई थाहा छ।
हजुर,
अब चुनावी टिकट फलानाले दिएमा र माग्नु गयो भने शेरबहादुरजीले चाहिँ उहाँको स्कोटको खल्तीबाट ल फलानालाई भनेपछि त्यहाँ बोल्न नदिने।
नदिने।
यो वातावरण फेरि पनि निर्वाचन त हुन्छ नै।
हजुर,
अब त्यस्तो वातावरण भयो भने काङ्ग्रेस र एमालेको पत्ता साफ हुन्छ।
ए तपाईँहरूको भनेपछि तपाईँहरूको पार्टीहरूको पत्ता साफको निश्चित भइसकेको छ।
अब फेरि हिजोको जस्तै भयो भने टिकट दिने क्रममा यही निरङ्कुशता छाइरह्यो भने पत्ता साफ हुन्छ। जस्तै शेरबहादुरजीको घर जल्नुमा हामीलाई आपत्ति छ, घर जलाउनु हुँदैन थियो, चाहे जसुकैले जलाएको भए पनि घर जलाउनु राम्रो काम गरेनन्।
हजुर, हुँदैन थियो। हजुर,
अब त्यो भित्र पैसै पैसा देख्यौँ, हरेक मिडियाहरूले छाप्यो, उसमा आयो। शेरबहादुरजी के भन्नुहुन्छ, म कहाँ पैसै थिएन, एआईले बनायो भनिदिनु भयो।
एआईले बनाएर हेर्नु,
यो चाहिँ कुरा हामीलाई विश्वास छैन।
आकाशमा उडेको छ पैसा,
पैसा आकाशमा उडेको छ, रियल पैसै देखिरहेको छौँ हामीले,
डलरसहित आएको छ।
आएको छ पैसा कति उहाँले जम्मा गर्नुभएछ।
हजुर
म शेरबहादुरजीलाई, हाम्रो सभापति शेरबहादुर दाईलाई के भन्न चाहन्छु भने, तपाईँको काठमाडौँ बसाइ पुग्यो, राजनीति गर्ने पनि तपाईँलाई पुग्यो।
हजुर हजुर,
अब तपाईँ चाहिँ 47 46 47 वर्षदेखि गृहमन्त्रीदेखि लिएर गएर 6 पटक प्रधानमन्त्री बन्नुभयो।
भन्नुभयो।
अब यहाँको एक त वातावरण पनि दूषित भयो काठमाडौँको,
शेरबहादुरले गर्दा राजनीति दूषित गरेर हेर्नुभयो।
राजनीति दूषित भयो धेरै। अब आनन्दसँग डडेलधुरा जानु शेरबहादुर दाई, तपाईँलाई हामीले गर्ने सम्मान, हामीले दिने सम्मान छँदैछ, हामी आफ्नो ठाउँमा दिन्छौँ।
हजुर हजुर,
आफ्नो रुवाखोला पुर्ख्यौली गाउँमा जानुहोस्, आनन्द स्वच्छ हावापानीमा बस्नुहोस्, अलि वर्ष आयु तपाईँको लम्बिन्छ। उहाँलाई दिने।
नत्र भने जेनजीले अहिले अस्कल्टो छोडेका थिए, अब चाहिँ जलाइन्छन्।
अब फेरि पनि गर्ने अब यिनीहरूले सम्भावना छ। अब यी चुप लाएर बसेर ल मलाई पार्टी सभापति चाहिएन, पार्टी तिमीहरू चलाओ भाइ हो भनेर छोडिदिएर आनन्दसँग उ गरे भए त हुन्थ्यो। कार्यवाहक चाहिँ उहाँकै फेभरको फेरि पूर्णबहादुर खड्कालाई।
हजुर,
अब गगन थापा विश्वप्रकाशले रहर गरिरहेको थियो नि त, ल तिमीहरू गर भाइ हो भनेर छोडिदिनु मिल्दैन,
नेताहरू अनि युवा नेताहरू हुन् होइन,
युवा नेताहरू हुन्। त्यो दुई मध्ये एउटालाई ल कार्यवाहक सभापति तिमी बन, महाधिवेशन गर, त्यस पछाडि जसलाई तिमीहरू दुईवटा मध्ये छान्छ त्यही सभापति बना, पार्टी नखाओ राम्रोसँग चला भनेर छोडिदियो भए त भइहाल्थ्यो।
तर यिनीहरूमा त्यो एउटा स्वभाव देखिएन नि त। अब यिनीहरू त जेनजीको रगतलाई पनि अहिले जेनजी यत्रो 76 जनाले लगभग 67 76 जनाले ज्यान गुमाइसकेको छ, तिनीहरूलाई सहानुभूति पनि दिएनन् क्या। अब इजरायलबाट विपिन फर्कियो, इजरायली दूतावासहरू घरमै पुगेका छन्, क्रिया गर्ने ठाउँमा पुगेर पनि सरी माफी दिनुहोस् हामीलाई, हामीले तपाईँको छोरा गर्न सकेनौँ भनेर यिनीहरू इजरायली दूतावासले त्यस्तो गर्छ भने अब यिनीहरूले जेनजी यत्रोजनालाई गोली हानी हत्या गरी गरी गृहमन्त्री तपाईँहरूकै पार्टीका होइन, त्यसपछि आएर सिडिओ तपाईँहरूकै पार्टीका व्यक्तिहरू थिए, तर तिनीहरूले चाहिँ अलिकति सहानुभूति चाहिँ अहिलेको जेनजीहरूलाई देखाएनन्। अनि कुन मुखले चाहिँ फेरि चुनावमा भोट माग्न जाने?
अब हामी ग्रास लेभलका, ग्रामीण लेभलका कार्यकर्ता, स्थानीय ठाउँको कार्यकर्ता हौँ काङ्ग्रेसको।
हजुर
हामीले बीपीको सिद्धान्त, बीपीजीले यस्तो यस्तो भन्नुभएको थियो भनेर बीपीको सिद्धान्तको कुराहरू लिएर हिँड्छौँ।
हजुर
बीपीले गरिबको घरमा गएर बास बस,
हजुर
कसैको 2 रुपियाँ नखाऊ, झोलामा मकै भुटेर हाल, दुईवटा रोटी लिएर हिँड, कार्यकर्ता कहाँ जाऊ, जाँड खानी खसी काटेर खानी भोज गर, बीपीले त भनेको छैन नि थियो।
हजुर, थिएन थिएन।
अब यिनीहरूले बीपीको सिद्धान्त त एउटा जातै राखेन, सबै बेचेर खाए सिध्याए। अब हेर्नुहोस्, मैले हिजो मात्रै एउटा भिडियो हेरेको थिएँ परमेश्वर, जस्तै हाम्रो पार्टीको एउटा केन्द्रीय सदस्य पनि हो, अब निवर्तमान सांसद पनि हुन् डाक्टर सुनिल शर्माले यो तिहारको अरू चाडबाड मनाएर बसे, उनले तिहारमा पनि दुईवटा बिरामीलाई लगेर उद्धार गरेर निःशुल्क 50,000 1 लाखको औषधि निःशुल्क दिएर उनको उसमा गरे।
हजुर हजुर,
अब यी उहाँहरू उहाँ नेता केन्द्रीय लेभलका हाम्रो सभापतिजीदेखि लिएर गएर यो उहाँहरूको त्यस्तो केही पनि देखिएन। अहिले जेनजीहरूको आन्दोलन हुनुको कारण के त?
यिनीहरूको विधेयक विसङ्गति, भ्रष्टाचार, अति अत्याचार भयो।
सिधै जनतालाई राहत देऊ है, जनता धेरै मार्नु पऱ्यो भने होइन, माग यिनीहरूको ठुलो गतिलो केही छ र?
हजुर, छैन, सामाजिक सञ्जाल खोलिदेऊ, भ्रष्टाचारको गर, यहाँ भएका युवाहरूलाई सुशासन देऊ,
खोलिदेऊ, सुशासन देऊ है, कुशासन भयो सुशासन गर, तिमीहरूलाई सुध्रिने मौका अझै छ, तिमीहरू सुध्रेर गर्छौ भने अझै गर भनेको थिएँ नि त।
सुध्रियो।
अनि फेरि ताकी ताकी गोली हान्ने चाहिँ किन आदेश दियो? अहिले त हेर्नु त घुसपेट भयो घुसपेट भयो भनिरहेछन् यिनीहरू। गृह प्रशासन यिनीहरूकै हो, प्रहरी प्रशासन यिनीहरूकै, सिडिओ यिनीहरूकै होइन, त्यसपछि आएर एपिएफ यिनीहरूकै, सबै यिनीहरूकै छन्, राष्ट्रपति यिनीहरूकै। अनि त्यसपछि दोष कसलाई दिने नि? घुसपेट हुन्छ। एउटा प्रहरी प्रशासन एउटा निकायले नै उनीहरूलाई रोक्न नसक्ने अवस्था हुन्छ।
अब भन्न त अब के भन्ने, हाम्रो तत्कालीन गृहमन्त्री रमेश लेखकलाई के भन्ने होइन। यदि त्यो ठाउँमा मै थिएँ भने पनि म के भन्थेँ त्यो भाइहरूलाई भने, ए भाइहरू आऊ, चित्त के केमा बुझेन, आऊ बसौँ, वार्ता गरौँ, सम्भव हुनेसम्मको तिमीहरूको माग पुरा, गोली हान्नेतिर लाग्ने होइन, यहाँ आऊ, यहाँ आऊ,
हजुर, ताकी ताकी गोली हान्न छैन। 13 वर्षको तपाईँहरू पनि रोडमा उत्रिनु भएको थियो।
एकदम हामीलाई चित्त बुझेन, हामी उत्र्यौँ। भोलि यिनीहरूको यही पारा हो भने त भोलि मेरो छोरालाई गोली हान्छ।
हान्छ नि यो त,
हिजो एउटा बाबुआमाको छोरालाई हान्यो, भोलि मेरो छोरालाई हान्छ, पर्सि हामीलाई पनि गोली हान्ला नि त। आधै दिन मान्छे मार्ने भने हामीले कानुनमा संविधानमा लेखाएको छ मृत्युदण्ड दिन पाइँदैन भनेर संविधान बनाएको छ नि, हामी हिन्दू राज्यमा बस्ने मान्छेहरू होइन।
हान्छ नि त, छैन। हजुर,
त्यसरी ताकी ताकी गोली हान्नु यो गलत गर्यो, यस्तो काम एकदम गलत गर्यो, गृहमन्त्रीले गलत गरे हो, यस्तो गर्न मिल्दैन थियो,
काङ्ग्रेसहरूले गलत गरे यो होइन। सिडिओले र काङ्ग्रेस जस्तै गृहमन्त्री र सिडिओले त एक आपसको सहमति बिना त गोली चल्दैन, त्यहाँ चल्दैन।
चल्दैन।
सिफारिस त दिनु पर्ला, सिडिओले पुरै सिटीलाई हलाउनु पर्ने अवस्था थियो।
अब मैले
तर 2 बजे हेर्नुहोस् त, अहिलेका पूर्व भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीले 2 बजे नै राजीनामा दिए। अघिल्लो दिनमा के भन्यो भने यो हाउको बच्चाहरूको सरकार फ्यान्टा कोको कोला चोरे जस्तो देश चलाउन सजिलो छ र यी फ्यान्टा बच्चाहरू आउँछन्, एक दुईजना आउँछन्, यताउता गर्छन् जान्छन् भनेर हाउको सरकार बनाएको थियो यिनीहरूले। हेर्नुहोस् त, जेनजीले त लगभग 22-23 घन्टामै पुरा उनीहरू देशै लथालिङ्ग बनाइदिएको अवस्था छ।
यो विषयमा अब मैले अहिले पनि भनिसकेँ छोटकरीमा। अब यो चाहिने जेनजी भाइ बहिनीहरूको माग ठुलो पनि थिएन, एउटा तत्काल पुरा गर्न सक्ने मागहरू हो।
हजुर
बसेर अनि आऊ चित्त नबुझेका कुराहरू छलफल गरौँ भनेर सामाजिक सञ्जाल बन्द गरेर विश्वमा काहीँ पनि नभएको रेकर्ड थियो। कतिपय मान्छेहरू यसैको भरमा गुजारा गरिरहेका थिए।
हजुर
हामीले पनि देश विदेशका नयाँ ताजा खबर समाचार सुन्न पाइरहेका थियौँ। तर मेरै पार्टीको पनि मेरै दलका युवाहरूले चाहिँ, युवा नेताहरूले, युवा साथी, युवा सांसदहरूले विरोध चाहिँ गरेको थियो है, सामाजिक सञ्जाल बन्द गर्न हुँदैन।
हजुर,
केपी ओलीलाई गाली गर्यो भन्दैमा सामाजिक सञ्जालै बन्द गर्ने, शेरबहादुरलाई गाली गर्यो भने सामाजिक सञ्जाल बन्द गर्ने पाइन्छ? यो
फेरि लोकतन्त्र गणतन्त्रको देश भनेर।
लोकतन्त्र गणतान्त्रिक मुलुक रे सामाजिक सञ्जाल चाहिँ बन्द रे, यो त निरङ्कुशता जाने राणा शासन जस्तो भएन। त्यही भएर अब म धेरै यो विषयमा ऊ पनि गर्दिनँ, तपाईँलाई छोटकरी भने शेरबहादुरजी डडेलधुरा गएर बस्ने, ओली गएर उहाँ भैँसी पाल्ने झापामा, अब 25 वर्षपछि मात्रै मलाई बुढो भन्, नत्र भने म युवा हुँ भनेर भन्थे।
हजुर
युवाले त गएर भैँसी पाल्ने नि त्यहाँ गएर, होइन।
हो, भैँसी पाल्नु पऱ्यो।
अब विकल्प भनेको तपाईँको फागुन 21 मा निर्वाचन भयो भने
हजुर, काङ्ग्रेस र एमाले त भाग नलिने रे, नजाने रे।
अब काङ्ग्रेसले भाग लिनुपर्छ, चुनावमा जानुपर्छ, बहिष्कार गर्न मिल्दैन।
होइन, कुन मुखले जाने फेरि देवकोटाजी, कुन मुखले जाने भन्दा हामीलाई कसरी चुनाव दियो भनेर जाने यिनीहरूले?
अब यस्तो हो नि, अब होइन होइन होइन, यस्तो चुनावमा भाग लिन जानुपर्छ, गएन भनेदेखि त पानी मरुवा डर छेरुवा पनि हुन्छ। अनि यो लोकतन्त्रलाई स्वीकारेको पार्टी नै हुँदैन, हुतियारा हुन्छ चुनावमा भाग लिन जाने।
हुतियारा। हजुर
अनि शेरबहादुर देउवा, आर्जु राणा, अनि त्यसपछि गएर यी बुढा बुढा यो सबैको नाम नल्याउँ, यिनले चुनावमा भाग लिने होइन, यिनले युवाहरूलाई टिकट दिने, युवाहरूलाई सक्रिय बनाउने, नयाँ नयाँ जो सुध्रिने, जनता कहाँ गएर माफ माग्ने, हिजो हामीबाट भुल भयो अब हुँदैन भनेर सक्रिय युवाहरू छ नि, काङ्ग्रेसभित्र जेनजीहरू छैनन् भाइहरू, तिनलाई अगाडि बढाउने, तिनीहरूले भोलि पार्टीको नेतृत्व गर्नुपर्छ।
हजुर, सुध्रिनी छन्।
होइन भनेदेखि अब रविले के के गर्छ भनेर ल जेलमा हालिदिरहेछ यिनीहरूले।
हजुर
अब यही पारा हो भनेदेखि हामी पनि एकचोटि रवि लामिछानेको पार्टीलाई भोट हाल भनेर गाउँ गाउँमा, घर घरमा, देश देशमा गएर भाषण गर्ने, भोट माग्नुपर्ने अवस्था आएको छ।
हजुर,
अब यो काङ्ग्रेस र एमाले नगरेपछि अब जनताको आशा भनेको घन्टी।
घन्टी होइन, तपाईँले त आज त खुलेर बोल्नुभयो त घन्टी। रवि लामिछानेमा के देख्नुभयो तपाईँले त्यस्तो?
अब रवि लामिछानेको भिजन भनेको उनलाई काम गर्ने अवसर त दिएन। हिजो गृहमन्त्रीमा जानै हुँदैन थियो, त्यो गल्ती गरेँ मैले, पहिलाको पहिलाको उसमा पनि भनिसकेको छु, जानुहुन्थेन।
भन्नुभएको गल्ती गरेर जानुहुन्थेन उड्ने। हजुर
अब जनता खुसी भनेको रवि लामिछानेसँग छन्।
हजुर,
अब हामी सबैजना मिलेर घन्टीलाई अगाडि बढाउनु पर्यो र अनि युवामय देश बनाउनु पर्यो।
पर्यो।
रविलाई एक मानव सरकार कसरी आउँछ यतातिर लाग्नु पर्यो। रविजीलाई जेलमै राख्यो भने झन् बढी मत आउँछ।
मत आउँछ?
म त आउँछ। रवि जेलमा बसेर डराउनु पर्दैन तपाईँ, हामी छौँ, तपाईँ जस्तो हजारौँ रवि अब हामी निस्किसकेका छौँ।
हजुर
तपाईँले जति बोल्न त हामीलाई अहिले आउँदैन, जान्दैनौँ।
हजुर
भोलि गर्दै भन्दै जाँदाखेरि आउँछ पनि होला।
हजुर
तपाईँको पक्षमा, तपाईँको लहरमा हामी यो 77 जिल्ला घुमेर हामी एउटा अभियानका रूपमा चाहिँ तपाईँको पछाडि लाएर तपाईँलाई निर्वाचन सफल गराउनुतिर हामी अब युवाहरू हामी लागि पर्छौँ।
लागि पर्छौँ भन्नुभयो।
यिनीहरू सुध्रेनन्, यिनीहरूलाई अवसर नदिए होइन।
होइन, तपाईँलाई डर हुँदैन? काङ्ग्रेसमा यत्रो वर्ष सक्रिय सदस्य हुनुहुन्छ, तपाईँलाई त्याग्नु भएको छैन, भोलिबाट पार्टीबाट तपाईँलाई निष्कासन गर्न सक्छ, तर तपाईँ खुलेर रवि लामिछानेको प्रशंसा गरिरहनु भएको छ। रवि चाहिँ के एउटा देशलाई चाहिएको आँटिलो हो?
र एकदम रवि जस्तो आँटिलो गृहमन्त्री यो देशलाई खाँचो छ, प्रधानमन्त्री बन्नुपर्छ।
गृहमन्त्री हुन्, मन्त्री
डर त मान्ने कुरै भएन नि सर। अब हिजो डराउँछु भनेर गएका भए ती भाइ बहिनीहरूको ज्यान पनि जाँदैन थियो। देशको लागि केही गर्छौँ भनेर गए, भोलि पार्टीले कारबाही गर्ला, अब मौका पऱ्यो यिनका गुन्डाले भोलि गुन्डा गरिदिएर हामीलाई मार्ला। म एउटा मऱ्यो भने नि म जस्तो लाखौँ मैले बनाइसकेको छु देशमा, यसमा हामीलाई केही पनि डर छैन।
जस्तै छ नि रवि लामिछानेलाई तपाईँले भन्नुभयो रवि लामिछानेको हाइट अहिले एकदम बढिएको अवस्था छ, तर उनलाई त सहकारी ठगका मेन नाइके, मेन व्यक्ति भनेर राखिरहेको छन्। हेर्नुहोस् त, मुद्दा पनि यति धेरै चलाइदियो कि सम्पत्ति शुद्धिकरण।
अब अहिले बनेको यो कार्की सरकारलाई पनि म के आह्वान गर्न चाहन्छु भने, उहाँहरूसँग आह्वान पनि हो, एउटा अनुरोध पनि गर्न चाहन्छु, यदि रवि दोषी नै छ भने हामीले त प्रमाण केही पनि भेटेकै छैन, यो आम जनताले भेटेकै छैन।
हजुर
तपाईँहरू प्रमाणित गर्नुहोस्, उनलाई जेल अब 18 वर्ष 16 वर्ष कति राख्नुपर्छ राख्नु, छानबिन गर्नुहोस् तुरुन्तै।
राख्नु।
यिनीहरूले त गरेन। तपाईँहरूले अब अहिले बनेको नयाँ सरकारले, सुशीला कार्कीजीको सरकारले छानबिन गरेर तुरुन्तै एक महिनाभित्र यो मुद्दाको फर्सौट गर्नुपर्छ।
हजुर,
यसरी अल्मल्याएर जेलमा राख्नु पाइँदैन। जेलमा राखिरहने हो भने यो सहकारीबाट यति यति खाएको भने प्रमाणसहित जनतालाई, आम जनतालाई, नेपाली जनतालाई तपाईँहरूले यो बुझाइदिनु पर्यो।
तर उहाँलाई त सहकारीमा त फेरि काहीँ पनि ल्याप्ची हानेका छैनन्, काहीँ त प्रमाणै भेटेको छैनन्।
अब प्रमाण भेटिएकै छैन भन्छ,
फेरि तपाईँकै गगन भन्नुहुन्छ मसँग प्रमाण छ, देखाइदिउ देखाइदिउ भनेको प्रमाण लिएर कहाँ भागे खोइ कुनी।
एउटा कागजको टुक्रो यस्तो कोटो खल्तीबाट झिकेर यो प्रमाण भनेर हुन्छ, पढेर सुनाउनु पर्यो नि त, आम जनतालाई देखाउनु पर्यो नि मिडिया मार्फत।
फेरि छानबिन समितिले त रवि त दोषी छैनन्, कतैबाट लिएकै छैनन्।
छैन भनेर त प्रमाण दिएको
रविले सहकारीबाट कतै ल्याप्ची हानेका छैनन्, व्यक्ति रवि लामिछानेले कतै गरेका छैनन्।
यो कुरा केही पनि होइन रहेछ। हामी पनि हिजो भ्रममा थियौँ। हुन त मैले सुरुदेखि नै रविको विषयमा सपोर्टै पनि गरेँ होइन, रवि दोषी हो भने कारवाही गरिहाल पनि मैले धेरैचोटि भनिसकेको छु है, भनिसकेको छु।
हजुर भन्नुभयो।
अब त्यो सरकार गयो, अब नयाँ सरकारले त यसो निष्पक्ष छानबिन त गर्नु पर्यो नि त।
होइन, काङ्ग्रेस र एमालेलाई किन डर हो रविसँग? यति धेरै डर चाहिँ किन थिए?
यिनलाई केही पनि होइन, हामी सत्ताबाट च्युत हुन्छौँ, रवि आयो भने हामीले कहिले पनि त्यो सत्ता अब देशमा लुट्न पाइँदैन।
हजुर
अब रवि चाहिँ सत्ता लियो भनेदेखि त लुट्ने अवसर हामीलाई आउँदैन भनेर यिनीहरूले दमन गरेर राख्न खोज्या हो। हामीले भन्नुपर्दाखेरि सबै कुराहरू यथार्थ रूपमा बुझ्दाखेरि रवि निर्दोष हो, रवि ठग होइन।
रवि निर्दोष है, ठग होइन। तर यहाँ त हेर्नुहोस् न, काङ्ग्रेसमा त्यत्रो माया राई छ, धनराज गुरुङको श्रीमती, ऋषिकेश पोखरेलको श्रीमतीहरू, त्यसपछि माया राईहरू, त्यसपछि जीबी राई नै कुराहरू छ। त्यहाँ काङ्ग्रेस निकटका धेरै व्यक्तिहरूले त्यहाँनिर पैसा जो सहकारीबाट सदस्य भएका छन्, ल्याप्ची हानेका छन्, सहकारीका सञ्चालक हुन्, 10 करोड 15 करोड अपचलन गरेका छन्, तिनीहरूलाई चाहिँ एकै दिन धरोटी एकै दिनमा छोडिएको अवस्था छ। रवि लामिछानेलाई उच्चले छोड्यो होइन, जिल्लाले छोड्यो, फेरि उच्चमा लगेर चाहिँ के भन्छ पक्राउनु पर्छ भनेर धरौटी चारै ठाउँबाट छोडाएर 2-3 करोड धरौटी लिएर पनि फेरि लगेर राखिएको अवस्था छ। किन यस्तो गरियो? अरूलाई चाहिँ लाग्ने कानुन, अरूलाई चाहिँ फ्री लाग्ने कानुन, रविलाई मात्रै चाहिँ कानुन लाग्ने हो यो देशमा?
आम जनतालाई त्यो हिजो शेरबहादुरजीको घरमा डढेको पैसा कहाँबाट आयो त्यो पनि सबै कुरो पत्ता लगाएर, तिनको जागिर छैन, तिनको कुनै उद्योग छैन नेपालमा, कल कारखाना केही छैन, बिजनेस व्यापार केही छैन, त्यो पैसा कहाँबाट आयो त्यो पनि त छानबिन हुनु पर्यो नि त, त्यो छानबिन हुनु पर्यो।
हजुर हजुर छैन छैन छैन।
त्यो तपाईँको चाहिँ नि उनको छोराको बिहेमा 70-80 करोड खर्च भयो भनेर सबै मिडियाबाजी आयो, छापछाप्ती आयो।
त्यो मिडियाहरूमा आयो, छापछापी आयो,
त्यो पैसा खर्च गर्ने पैसा कहाँबाट आयो त? प्रधानमन्त्रीको तलबले त यो सबै कुरो त पुग्दैन।
पुग्दैन।
प्रधानमन्त्रीको घरमा त पाहुना नै आउँछ नि, चियापानमा ठिकै हुन्छ त्यो।
हजुर,
खानतलासी गरेर रविको मात्रै होइन कि केपी ओलीको पनि हुनु पर्यो, शेरबहादुरको पनि हुनु पर्यो, आर्जुको हुनु पर्यो, गगन थापाको पनि हुनु पर्यो, झलनाथको पनि हुनु पर्यो, प्रचण्डको पनि हुनु पर्यो, यी सबैको हुनु पर्यो।
तर रविलाई मात्रै त गरियो हेर्नु, तर
रविलाई मात्रै चाहिँ छानबिन गर्नुपर्छ भनेर रविले के खाइदिएछ?
खायो अरे सहकारीको हेर्नु त त्यत्रो पैसा।
खाएको भए तथ्य प्रमाण गरेर मुद्दा फर्सौट गर्दै उनीहरूलाई किनारा लगाइदियो, ठिक छ।
उसले खाएको भए उसले पनि कारबाहीको भागी हुनुपर्छ।
उसले त झन् अझ उसले त जनताको मनोभावनासँग खेलेका छन्, उसलाई त 10 वर्ष छ भने 20 वर्ष जेल हाल्नुपर्छ भनिरहेका छन् फेरि।
यो केही पनि होइन सर, अब सुधार हुनलाई केही समय लाग्छ। अब जेनजी भाइ बहिनीहरू उसै ताते, त्योभन्दा अब अघिल्लो पुस्ताका भनौँ, अघिल्लो उसको पुराना सिँढीका हामी युवाहरू पनि हामी यसको व्यथित र को बारे विकल्पमा हामी पनि लागेका छौँ, हिँड्नुपर्छ।
हजुर हजुर हजुर
अब रविजीलाई एउटा सुझाव म के दिन्छु भने, तपाईँले भोलि इलेक्सनमा उम्मेदवार छान्दाखेरि हिजो माओवादीबाट तपाईँको जिल्ला कमिटीको अध्यक्ष बन्न आएका, काङ्ग्रेसबाट आएका अनि समाजवादीबाट आएकालाई होइन, त्यहाँको जनताको बमोजिम उम्मेदवारी दिनुहोस्, जनताले चाहेको चाहिँ व्यक्तिलाई उम्मेदवार बनाउनुहोस्, तपाईँको जित देशभरि 77 जिल्लामा निश्चित छ।
हजुर। जस्तै यही कुरा गरिरहँदाखेरि अहिलेका जुन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि रवि लामिछानेलाई जुन उहाँको छानबिन समिति बन्दा रविलाई छानबिन समिति बन्नु पर्दैन, रविको केही पनि दोष छैन, सहकारीमा काहीँ सञ्चालक छैन, सूर्यबहादुर थापाको उसमा बनेको छानबिन समितिले रवि व्यक्तिले कहीँबाट ल्याप्ची हानेका छैनन्, कतैबाट पैसा लिएका छैनन् भनेर भन्ने यिनीहरू नै अहिले फेरि रवि नै सहकारीका मेन ठग हुन्, मेन चाहिँ रविले गर्नुपर्छ भनेर लागि परेका छन्। र अहिले पनि के भयो भने जेलमा भएका रवि लामिछानेलाई अस्ति भर्खर 23 गते जुन जेनजी आन्दोलन भयो, 24 गते हुलदङ्गा मचियो, काङ्ग्रेस एमालेकै व्यक्तिहरू गएका छन्, गगन थापाले भनेका छन् काङ्ग्रेसका घर काङ्ग्रेसकै नेताले जलाएका छन्, होइन, एमालेको घर एमालेकै नेताले जलाएका छन् भन्ने कुरा आइरहेको छ। तर दोष अहिले के रहेछ भने ओलीप्रति र महेश बस्नेतको पार्टीबाट चाहिँ महेश बस्नेत के भनेका छन् भने रवि लामिछाने र राप्रपाले चाहिँ पुरै चौकीदेखि लिएर हरेक कुरा जलाए भनेर आइरहेको छ। अब यी काङ्ग्रेस एमाले नै विभेद देखिरहेको छ र दोष अर्कोलाई थुपारेको छ। अहिले कसरी हेर्नुहुन्छ तपाईँ?
यो त अब अहिले बनेको सरकारले, जुन नयाँ सरकार छ, नयाँ सरकारले निष्पक्ष छानबिन गर्नुपर्छ।
हजुर हजुर, छान्नुपर्छ।
अब यो सरकारको पनि खुट्टा लौरो, खुट्टा अलि दह्रो फलामको जस्तो भयो जस्तो मलाई लागेन। किन भनेर भन्नुहुन्छ भने महेश बस्नेतले गुन्डुबाट के भन्छ भने तपाईँको यो यहाँ पठाउनुहोस्,
हजुर हजुर, बालेनलाई यहाँ पठाउनुहोस् होइन।
हामी किमा बनाएर पठाइदिउँ भनेर। मान्छेलाई किमा बनाउनु पाइन्छ? यो अहिलेको गृह मन्त्रालय के हेरेर बसिरहेको छ, गृह प्रशासन के हेरेर बसिरहेको छ? महेश बस्नेतलाई पक्राउ गरेर कारवाही गर्नुपर्छ पर्दैन?
ओम प्रकाश अर्यालको खुट्टा पुरा लुलो भएको अवस्था हो,
परालको खुट्टा रहेछ, ओम प्रकाशको परालको खुट्टा रहेछ नि, त्यस्तो धम्की दिँदा दिँदै किन कारवाही नगरे उहाँले?
परालको खुट्टा। हजुर, फेरि के उसले त बाबु भनेका छन् हेर्नु त, के धेरै नचम्का बाबु भनेको छ, एउटा ओदामा बसेको गृहमा
एउटा गृह मन्त्रालय सम्हालेर बसेको मान्छेलाई बाबु भन्ने उसको पनि त्यो हैसियत होइन।
होइन,
हिजो तपाईँको मिडिया मार्फत कति ठाउँमा अन्तर्वार्ता मैले दिँदाखेरि पनि उहाँ प्रधानमन्त्रीमा हुँदाखेरि उहाँको लाई अपमान हुने खालको शब्द मैले एउटा पनि बोलेको छैन, होइन?
छैन।
बोल्न पाइँदैन, बाबु होइन, गृहमन्त्रीज्यू भन्नुपर्छ।
हजुर,
त्यो भाषा सिक्न ओलीलाई अब यहाँ बोलाउँ भने आउँदैन, त्यहाँ जाउँ भने महेश बस्नेतको गुन्डाले मार्ला भन्ने डर छ, अलिकति गाह्रै छ।
किमा बनाइन्छ। हजुर,
किमा बनाउँछु भनेको छ, अब जान पनि अलिकति डर छ।
डर छ नत्र भाषा सिकाउनु। तपाईँ कति तपाईँले 16-17 वर्ष त पढाउनु भयो होइन, पढाउनु भयो, एउटा शिक्षक पनि हुनुहुन्छ तपाईँ आफैमा।
भाषा त सिक्नु पर्यो, पढाएँ,
अलिक भाषा शैली चाहिँ यिनीहरूले जानेनन् क्या हो?
भाषा सिक्नु पर्यो त यिनीहरूले।
एउटा मान मर्यादा के छैन यिनीहरूको सिक्ने है।
एउटा गृहमन्त्रीलाई बाबु भन्ने होइन नि सर, बाबु भन्ने, बाबु भनेको सानो साना नानी बाबुहरूलाई, केटाकेटीहरूलाई, स्कुल पढ्ने बच्चाहरूलाई भन्ने हो।
हजुर
गृहमन्त्री मन्त्री भनेको हाम्रो देशको गृह प्रशासनको ठुलो ओहदा हो, त्यो बाबु भन्ने होइन।
हजुर हजुर
तिनको घरमा आएर दसैँको टिका लगाउन आए बाबु भने भए सुहाउँथ्यो।
हजुर
गृहमन्त्री बालवालाले त्यसो भन्न सुहाउँदैन। भाषा त अब ओलीजीलाई नि सिकाउनु पर्ने हो। उखान टुक्का त उहाँले जति हामीले जानेकै छैन, हामी चाहिँ काम गरेर देखाउँ भन्छौँ, उहाँले चाहिँ उखान टुक्का मात्रै गर्न जानेको छ।
हजुर।
यो मैले योभन्दा अगाडिको तपाईँको मिडियाको अन्तर्वार्ता मैले केपी ओलीबाट यो मुलुकमा एउटा झिङ्गो पनि मर्दैन, विकास निर्माणको काम होइन, एउटा झिङ्गो पनि मर्दैन।
भनेपछि यिनीहरूको के अबको शेरबहादुरबाट त ठुल्ठुलो अब हाइवेहरू उहाँले बनाए भन्नुहुन्छ, सुरुङ मार्ग उहाँले बनाए,
उहाँले 1 मिटर पनि बनाउनु भएको छैन।
नेपाली जनताको पैसाले बनाएको हो यो त।
यो सबै हामीले तिरेका करबाट बनेको हो।
हजुर,
अब अटोमेटिकली चाहिँ नि बस्ती बढ्दै बाक्लिँदै गएपछि बाटो फराकिलो बनाउनु पर्ने, त्यो अटोमेटिक बनाउनै पर्छ, किन सवारी साधनको चाप बढ्यो।
पर्छ। हजुर,
उहाँले कुन चाहिँ राजमार्ग बनाउनु भयो? उहाँले बनाएको राजमार्ग, उहाँले बनाएको एउटा मन्त्रालय बस्ने भवन अहिलेसम्म मैले त देखाएको छैन। कुन चाहिँ भवन बनाउनु भयो उहाँले?
देख्नु सबै ठुल्ठुलो योजना परियोजना
संसद भवन अस्ति जलायो भनेर भन्छ, त्यो भाडामा चलाइरहेको थियो, उहाँले बनायो र? विकास निर्माणको काम त उहाँले भन्दा त राणाकालमा धेरै बढी भएको रहेछ।
राणाकाल राणाकै भवनहरूमा बसिरहेको छैन।
राणाकै भवनमा बसेर उहाँ 5चोटि प्रधानमन्त्री भएर प्रधानमन्त्रीको कार्यालय त्यहीँबाट चलाउनु भयो। अझ उहाँलाई ठुलो कुरो गर्न लाज हुँदैन?
अब बिहान मात्रै त महेश बस्नेतले के भन्नुभयो, अबको समृद्धि भिल्टन होटेल ठुलो होटेलहरू जल्यो, समृद्धि जल्यो, पुरानो पुरातात्विक विभागहरू जलिसकेका छन्, सबै कुराहरू जलिसकेका छन्, अब देश पर्यटनहरू आउँदैन, पर्यटन आधा घटिसकेको छ, अब ठुल्ठुलो परियोजनाहरू छैनन्, त्यसपछि आएर जलविद्युतहरू बन्द भइसकेको छ भनेर भन्नुभयो नि त उहाँले त।
त्यो होइन, उहाँले भन्दैमा अब त आम नेपाली जनताले यो कुरो पत्याउने पक्षमा छैन। अब शेरबहादुरजी अनि ओलीजी यतिकै बढी बोलिरहनु भयो, अहिले पनि हामीलाई उहाँहरूलाई कुटपिट गर्ने, सम्पत्ति नोक्सान गर्ने, जलाउनेलाई त्यस्तो गर्नु हुँदैन थियो, यो गल्ती गर्यो, बदमासी गर्यो भनेर भनिरहेको छौँ।
हजुर
अब हामीले पनि थेक्न नसक्ने अवस्था आउँछ, उहाँहरूको छाला तार्छ युवाहरूले।
हजुर
बोल्दाखेरि विचार पुर्याएर बोल्नुपर्छ, चुप लाएर बसेर। मैले अहिले नै भनिसकेँ, झापा गएर बस्नुहोस् ओलीजी, देउवाजी गएर डडेलधुरा गएर बस्नुहोस्, तपाईँहरू बहुवादी बोल्ने अब समय छैन, समय सिद्धियो।
हजुर हजुर
समय एकचोटि आउँछ, एकचोटि आएको समयलाई तपाईँहरूले रोक्न सक्नु भएन, भत्ताभुङ्ग लथालिङ्ग गरेर तपाईँहरूको कारणले भयो यो देशमा हानि नोक्सानी, अरूको कारणले भएको होइन, शेरबहादुर र ओलीको कारणले भएको यो नोक्सान।
हजुर हजुर।
नोक्सान त जसले जति गर्यो, राज्यको नोक्सान गर्नु हुँदैन थियो, गलत गर्यो, कुन पक्षले गर्यो थाहा भएन हामीलाई।
होइन, यसको जिम्मा चाहिँ कसले लिने देवकोटा सर? अब जिम्मा कसले लिनुपर्छ? सरकार उनीहरूकै छ, प्रहरी प्रशासन उनीहरूकै छ, मन्त्री परिषद उनीहरूकै छन्, सबै कुरा उनीहरूले गरेका छन्, गोली चलाउन आदेश दिने पनि उनीहरू नै छन्। अनि त्यसको जिम्मा चाहिँ कसले? अब रवि र बालेनले लिनुपर्ने अब जिम्मा?
त्यो होइन नि। हिजो गृह प्रशासन कसले चलाएको थियो त्यो जिम्मेवारी ऊ हुनुपर्छ, उहाँले छेक्न सक्नु पर्थ्यो, किन सक्नु भएन?
हजुर हजुर, सिडिओले जिम्मा लिनु पर्ला।
अब त्यसपछि गएर त्यसमा दुईवटा कुरा छन् मैले बुझेको अनुसार चाहिँ, जसले चाहिँ यो आन्दोलनको आयोजना गर्यो, ग्रुप लिडर को छ, त्यो जिम्मा उसले पनि लिनुपर्छ।
हजुर हजुर,
आह्वान त उसको जेनजीहरूको उसमा आह्वानमा आन्दोलन भएको हो नि, अब हामीले गरे होइन भनेर उहाँहरूले पनि पन्छौनी बाट उहाँहरूले गर्नुभयो भने ठिक छ, गरे कसले त, उहाँहरूले पनि त खोज तलास त गर्नु पऱ्यो नि त।
भएको हो। हजुर बढ्यो। तर 23 गते हेर्नु न, उनीहरूले नै सिडिओले नै त्यहाँनिर दिएको छ परिचालन, हेर्नु पुरा आन्दोलनको लागि दिनुपर्ने ठाउँ शान्तिपूर्ण होस् भनेर उनीहरूले नै दिएका छन्। त्यसपछि यति भिड बढ्यो कि लगभग तपाईँहरूले देख्नुभयो होला, 46 सालमा पनि त्यति थिएन, 63 सालमा पनि त्यति पनि थिएन, त्यति धेरै जनताहरू आए, त्यति धेरै मान्छेहरू आए कि ओलीले त्यो सपना देखेका थिएनन् भन्छन् क्या। 1-2 हजार आउलान्, 2-3 हजार आउलान्, यताउता कराउलान्, अनि त्यसपछि जालान्, हामी त हामी आउँछ जान्छन् भनेका थिए।
केटाकेटीहरू आउँछन् कि कराउँछन् जान्छन् भनेर भन्दै हुनुहुन्थ्यो अघिल्लो दिनसम्म उहाँले।
हजुर
केटाकेटी होइन, युवाहरूको जति बुद्धि भइदिए यो देश अहिले युरोप जस्तो हुन्थ्यो नेपाल।
हजुर
हामी अहिलेसम्म समृद्ध नेपाली हो, कसैको गुलाम नभएको देश, कसैको गुलामी नभएको नेपाली हामी।
हजुर हजुर
उहाँहरूको कारणले भोलि कसैको गुलाम हुनु जान हामी चाहँदैनौँ। युवाहरूको माग पनि त्यही हो, विदेशीको युवाहरूलाई फिर्ता गरेर काम दिए, यहाँ बाँझो जमिन छ, सिँचाइ पुर्याइदिए, समयमा मल दिए, हामी खेती गरेर नि खान्छौँ भनिरहेको छ नि त युवाहरू।
हजुर हजुर, भइरहेछ
यिनीहरूले त्यो पनि किन नगरे, किन यिनीहरूको गोजीको पैसा झिकेर चाहिँ सिँचाइ कुलो बनाउने, जलविद्युत आयोजना बनाउने, इन्डियाबाट मल किनेर ल्याउने, यिनीहरूको सम्पत्तिबाट किनेर ल्याऊ भने हो त।
होइन?
अब खेती गर्ने तोरी छर्ने बेला आयो, धानको सिजनमा मल पाएन भएन, अब बजारमा एउटा गेडो मल छैन, अनि तोरी कसरी फल्छ?
हजुर,
अनि युक्रेन र फ्रान्सको तेल किनेर खानुपर्छ कि पर्दैन?
पर्छ,
यिनीहरूको सोचमा परिवर्तन कहिले पनि नआएको किन?
आएन खोइ, अब
तपाईँको एउटा चाहिँ नि ब्रोइलर कुखुराको मासु इन्डियाबाट ल्याएर बेच्नुपर्छ नेपालमा। यो युवाहरूलाई काममा लगाऊ, यत्र चौरहरू छन् त्यहाँ लगेर कुखुराको खोर बनाऊ, फार्म खोलिदेऊ कुखुराको, एउटा फार्ममा चाहिँ 500का दरले चाहिँ रोजगारी भयो, विदेशमा बसेका सबै फर्केर आएर यहाँ गर्न सक्दैन हो।
सक्छन्, रोजगारी सिर्जना गर्यो भने त हुन्छ।
यिनीहरूको सपना भनेको जहिले पनि दासी बनाउने जनतालाई, जनताको श्रम सोच्ने खाने, जनतालाई सुख सुविधा दिनुपर्छ भन्ने सोच कहिले पनि आएन।
हजुर, सोच्ने।
अहिले बनेको बालवाला सरकारलाई पनि के भन्छु भने तपाईँहरूको अवधि त हाम्रो धेरै छैन भन्नुहुन्छ, तपाईँहरूको यो अवधिभित्र पनि जनतालाई सिधै राहत हुने खालको कार्यक्रम ल्याउनुहोस्, बनाउनुहोस्। तिनीहरूले हिजो ल्याएको बजेट कार्यान्वयन गर्नुपर्छ भन्ने छैन, त्यसलाई चाहिँ रकम अन्तर गरेर अन्तर लाउन नि मिल्छ।
हजुर,
अब सक्नुहुन्छ भने इलेक्सन समयमा गराउनुहोस्, निर्वाचनको विकल्पभन्दा अरू केही पनि छैन। जेनजी भाइहरूलाई पनि अब गर्ने आन्दोलनहरू हिजोको जस्तो हिंसात्मक नहोस्, सही माग, जायज माग, जायज कुरा लिएर आउनुहोस्, तपाईँहरूको साथ सपोर्ट हामी पनि गर्छौँ।
हस्, समय दिनुभयो देवकोटा सर, धन्यवाद।
हस्।